एभोकाडो अब सार्ने बेला भयो, अब फुलबारीहरू हो। Hi everyone, welcome back my YouTube channel Smita Limbu. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु भन्दै आशाको साथमा आज मैले नयाँ ब्लग लिएर आएको छु। सो साथीहरू, म कहाँ छु भनेर यो ब्याकग्राउन्ड साउन्ड सुनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला। म चाहिँ घरमा छु। सो साथीहरू, अनि मेरो झ्यालबाट चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ। यहाँनिर घाम लागिरहेको छ अहिले, म चाहिँ भर्खर उठिरहेको छु। अनि सो साथीहरू, यो माथिको डाँडा चाहिँ लप्टेकुटी हो। अनि यहाँनिर चाहिँ एकदम राम्रो छ मन्दिर। अनि यो देखिने घरहरू चाहिँ मेरो काका काकीको घर हो। अनि यता आएर चाहिँ हाम्रो कुखुरा फार्महरू छ। सो साथीहरू, नि यो चाहिँ मूल घर हो, तर मैले देखाइनँ। मूल घर चाहिँ एकदम लथालिङ्ग छ। अनि सो मेरो फुलबारी यति हो, ताफुर छ। अनि सो यहाँनिर पनि छ। यो चाहिँ पानी पनि चाहिँदैन, यो प्लान्ट चाहिँ व्हाइट कलरको फुल। साथीहरू नि यो चाहिँ एभोकाडो हो। एभोकाडो अब सार्ने बेला भयो। अब हिजो पानी पर्यो, अनि तर पनि राम्ररी माटो भिजेको छैन नि त, अनि त्यही भएर यो चाहिँ सानो ला हो एभोकाडो। अनि योहरू चाहिँ मैले हिजो मात्रै रोपेको यो प्लान्ट्स, यो चाहिँ राम्रो फुल्छ क्या, अनि त्यही भएर मैले गमलामै रोपिदिएको। अनि यो प्लान्ट्सको नाम चाहिँ मलाई थाहा भएन, जस्ट फुल्दैन। अनि यो चाहिँ पल्लो घरको मेरो दाइको फुलबारी। यहाँनिर चाहिँ फुलहरू यस्तो राम्रो राम्रो छ। सो साथीहरू, अनि मासु चाहिँ यहाँ छ। आज चाहिँ हाम्रो घरमा चाहिँ मासु मारेको थियौँ। अनि यो चाहिँ ससेस बनाउँदैछु सार्डेम्बा। अनि यहाँ रहेको छ अन्डा। अनि म चाहिँ यहाँ किमा बनाउँदैछु।
सार्केम्बा।
सो साथीहरू, अनि हाम्रो चाहिँ साङ्ग्रेम्बा चाहिँ भइसक्यो।
साङ्ग्रेम्बा।
पोर्क ससेज चाहिँ भइसकेको छ। अब हामी चाहिँ खानालाई रेडी हो। म फेस चाहिँ देखाइनँ ल, कस्तो हालत भएको छ।
अनि।